विप्लव कार्यकर्ताहरूले मकवानपुरमा पेट्रोल छर्किएर दुईवटा गाडीमा आगजनी गरेका छन्। वैशाख ५ गते विप्लव नेतृत्वको नेकपा कार्यकर्ताहरूले मकवानपुरका दुई ठाउँमा दुईवटा गाडीमा आगजनी गरेका छन्। हेटौँडाबाट तरकारी लोड गरेर पालुङतर्फ जाँदै गरेको ना ४ ख ७९६० नम्बरको मिनी ट्रकलाई रोकेर पाँचजनाको समूहले पेट्रोल छर्किएर आगजनी गरेको प्रहरीले जानकारी गराएको छ। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर ४ सिम भन्ज्याङमा पालुङबाट हेटौँडातर्फ आउँदै गरेको ना २ ख ९०९४ नम्बरको कुखुरा बोक्ने बोलेरो गाडीमा पनि पेट्रोल छर्किएर आगजनी गरेको उनले बताए। तीनजनाको समूहले आगजनी गरेर फरार भएको प्रहरीले जानकारी गराएको छ। आगलागीबाट दुईवटा गाडी पूर्ण रूपमा क्षति भएको छ। यस्तै पाल्पामा पनि बम विस्फोट गराइएका छन्। रुपन्देहीमा विप्लव नेतृत्वको नेकपाले आयोजना गरेको नेपाल बन्दको प्रभाव देखिएको छ। बिहिबार बिहान ३ बजे रुपन्देहीका तीनवटा ठाउँमा विस्फोट भएको जानकारी गराइएको छ। जिल्लाको सैनामैनामा ठूलो आवाजसहित बम विस्फोट भएको, त्यस्तै देवदहको धकधैमा पनि बिहान ४:३० बजे ठूलो आवाजसहित विस्फोट भएको एक स्थानीयले बताएका छन्। यस्तै यता भैरहवाबाट बुटोलतर्फ आउँदै गरेको यात्रुबहाक बसमा पेट्रोल बम प्रहार भएको बताइएको छ। कञ्चन गाउँपालिका परिसरमा समेत बम फेला परेको र प्रहरीसहित डिस्पोजल टोली त्यसतर्फ गएको जनाइएको छ। रूपन्देहीको कोटीहवा नजिकै टाइगर प्यालेस जाने बाटोमा पनि बम भेटिएको छ। आर्मीको टोलीद्वारा सो बम डिस्पोज गरिएको बताइएको छ। यस्तै यता पाल्पाको रिब्दीकोट गाउँपालिकाको कार्यालयमा पनि बम विस्फोट भएको बताइएको छ। विस्फोटले गाउँपालिकाको भवनको सबै सिसाहरू फुटेर क्षति पुगेको एक प्रत्यक्षदर्शीले बताएका छन्।